Hello everyone, welcome to Learning English. नयाँ क्लास नयाँ भिडियोमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामीले अंग्रेजी बोल्नको लागि प्रश्न सोध्न सकिने त्यस्ता अंग्रेजी शब्दहरूको प्र्याक्टिस गर्नेछौँ, जसलाई हामीले डब्लुएच वर्ड पनि भन्छौँ। डब्लुएचबाट स्टार्ट भएको भएर हामीले के भन्छौँ, डब्लुएच वर्ड भन्छौँ। ओके, र प्रश्न सोध्न अंग्रेजीमा तपाईले जान्नु आवश्यक छ, किनकि हामी नेपालीमा कुराकानी गर्दाखेरि पनि त प्रश्न सोध्ने गर्छौँ हैन, तिमी कहिले जान्छौ, यो कहाँ पर्छ, यो कसको हो, तिमीले किन यस्तो गर्यौ हैन, यो के हो, यस्ता कुराहरू चाहिँ त्यो को हो हैन, तिमी यो कसरी गर्छौ, यसरी हामीले चाहिँ प्रश्न सोध्छौँ नेपालीमा पनि। सो अंग्रेजीमा पनि तपाईले प्रश्न सोध्न जान्नु पर्यो, एकदमै महत्त्वपूर्ण कुरा। र तपाईले यी वर्ड तपाईले जान्नै पर्ने हुन्छ, रट्नै पर्छ, कण्ठ पार्नुपर्छ। सो अंग्रेजीमा तपाईले प्रश्न सोद्धा चाहिँ कसरी सोध्ने त हैन, कुन वर्डलाई चाहिँ हामीले कति बेला प्रयोग गर्ने त, तपाईले त्यो जान्नु पर्यो, कण्ठ पार्नु पर्यो। ओके, सो आजको भिडियोमा सबै डब्लुएच वर्डको प्र्याक्टिस गर्नेछौँ विथ इक्जाम्पल सहित। ओके, तपाई भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन पर्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, आफ्नो धेरैभन्दा धेरै साथीहरूसँग सेयर पनि गर्नुहोला। ओके, सुरु गरौँ। Let's get started. सुरुमा यसको डेफिनेसन जानौँ थोरै। डब्लुएच क्वेसन पनि कस्तो प्रकारको क्वेसन हो त हैन। सो डब्लुएच क्वेसन त्यस्तो प्रश्न हो जसमा प्रश्न गर्दा हो वा होइन भन्ने उत्तर नआउने तर प्रश्नवाचक शब्द नै रहने वाक्य हो। के त डब्लुएच क्वेसनबाट तपाईले कुनै पनि प्रश्न सोध्नुहुन्छ, त्यसमा तपाईले यस अथवा नोमा उत्तर दिन चाहिँ सक्नुहुन्न हैन। के तिमीले गर्यौ भन्दा यस भन्न सकिन्छ, तिमीले खायौ यस। सो यसमा तिमीले कहिले खायौ भन्दाखेरि त यस भन्न त मिलेन हैन, कहिले भन्दा त मैले हिजो खाएँ, भर्खर खाएँ हैन, हामी बोल्छौँ नि। सो डब्लुएच क्वेसन तपाईँले त्यति बेला सोध्नु पर्यो कि जब तपाईँले कुनै रिजन आउँछ हैन, त्यसको उत्तर आउँछ, जुन कि यस अथवा नोमा चाहिँ हामीले एन्सर दिन मिल्दैन। त्यति बेला तपाईँले चाहिँ डब्लुएच क्वेसनको जब तपाईँले कारण जान्नु पर्यो हैन, किन भएको, कहिले जाने हो भन्दा भोलि जाने हो भन्दा प्रश्न उत्तर आउनु पर्यो, त्यति बेला तपाईँले चाहिँ डब्लुएच क्वेसनको प्रयोग गरेर चाहिँ सोध्ने। यसको स्ट्रक्चर कस्तो हुन्छ त प्रश्न सोद्धाखेरि चाहिँ हैन। सो सुरुमा तपाईँले के राख्ने, डब्लुएच वर्ड राख्ने। When, where, whose, why, what, which, who, whom, how, जुन हामी अगाडि डिटेलमा बुझ्छौँ। ओके, सो डब्लुएच वर्ड राख्ने अनि helping verb is, am, are, was, were, has, have, had हैन, will, यीहरू तपाईँले के त हेल्पिङ भर्ब राख्ने। त्यसपछि subject I, we, you, they, he, she, it, name के हुन् त नि सब्जेक्ट हुन्। र मेन भर्ब राख्ने। मेन भर्ब के हुन् त play, go, come, run, walk हैन, it, राइट, रिड, यी हुन् के हुन् त मेन भर्ब हुन्, जुन तपाईँले के काम गरिरहनु भएको छ त्यो तपाईँले सोध्नु पर्यो भने। त्यसपछि अब्जेक्ट, अरू तपाईँ के सोध्ने त अब्जेक्ट बाँकी सोध्ने है त। त्यसपछिको एन्सर चाहिँ के हुन्छ, अब्जेक्ट हुन्छ। सो जानौँ ती वर्डहरूलाई। सो सुरुमा जानौँ when. When भनेको कहिले, कहिले भन्न सोध्नु पर्यो। समयको बारेमा सोध्नको लागि हामीले वेनको प्रयोग गर्छौँ। जस्तो इक्जाम्पल, ऊ कहिले गयो, कहिले भनेपछि चाहिँ अब कहिले त हिजो गयो कि अस्ति गयो कि गएको छैन कि हैन, कहिले भने टाइम बतायो नि त यसमा, right? So when did he leave, when did he leave, ऊ कहिले गयो, when did he leave. Second example, हामी कहिले जानेछौँ, when will we go, हामी कहिले जानेछौँ हैन सोध्नु पर्यो, when will we go. हामी कहिले खान सक्छौँ हैन, कति बेला खान सक्छौँ हैन बोल्नु पर्यो, when can we eat, when can we eat. तिनीहरू कहिले जानेछन्, when will they go, when will they go, when will they go. म तिमीलाई कहिले फोन गर्न सक्छु, when can I call you. तपाईले कसैलाई सोध्नु पर्यो हैन, म तिमीलाई कहिले फोन गर्न सक्छु भनेर सोध्नु पर्यो, when can I call you, when can I call you. अर्को छ वेयर। वेयर भनेको कहाँ, कहाँ ठाउँ वा स्थानको बारेमा सोध्नु पर्यो भने चाहिँ हामीले वेयरको प्रयोग गरेर सोध्छौँ। तिमी कहाँ काम गर्छौ, तिमी कहाँ जाँदैछौ, हैन? त्यो कहाँ पाइन्छ, तिम्रो घर कहाँ हो, तिमी कहाँ बस्छौ, यस्ता प्रश्न सोद्धाखेरि चाहिँ। इक्जाम्पल हेरौँ, उनी कहाँ काम गर्छिन्? Where does she work? Location सोध्यो हैन, कुन लोकेसन, कुन ठाउँमा काम गर्छिन् त? Where does she work? तिमी कहाँ जाँदैछौ? Where are you going? I am going to market भन्न सक्नुहुन्छ हैन? Where are you going? तिमी कहाँ जाँदैछौ? तपाईँ कहाँ हुनुहुन्थ्यो? Where have you been? Where have you been? तपाईँ कहाँ जान चाहनुहुन्छ? Where do you want to go? Where do you want to go? हामी कहाँ जान सक्छौँ? Where can we go? Where can we go? अर्को छ हुज। हुज भनेको कसको, कसको भनेको स्वामित्वको बारेमा सोध्नको लागि चाहिँ हामीले हुजको प्रयोग गर्छौँ। मालिकको बारेमा, जुन एउटा सामान छ त्यसको मालिक के हो त, को हो त? एउटा घर छ, यो घर तपाईँले सोध्नु पर्यो, Whose is this house भनेर, हैन? अब त्यो मालिक को हो त जान्नु पर्यो भने चाहिँ तपाईँले हुजको प्रयोग गर्ने। जस्तो यो कलम कसको हो? Whose is this pen? Whose is this pen? यो पेन्सिल कसको हो? Whose pencil is this? त्यो गाडी कसको हो? Whose car is that? Whose car is that? ऊ कसको साथी हो? Whose friend is he? Whose friend is he? यो कसको हो? Who is this? Who is this? Why? Why भनेको किन, कारण सोध्नु पर्यो। तिमी किन हाँसिरहेको छौ? तिमी त्यहाँ किन गएको, हैन? तिमी किन यहाँ आएको, किन भनेर सोध्नु पर्यो कि कारण, जसबाट हामीले कारण बताउन सक्छौँ। वाइ किन, ऊ किन रोइरहेको छ? Why is he crying? Why is he crying? तिमी किन यस्तो गर्दैछौ? Why are you doing this? Why are you doing this? तिमी किन झुट बोल्छौ? Why do you lie? Why do you lie? तपाईँ किन यसो भनिरहनु भएको छ? Why are you saying this? Why are you saying this? तिमी किन खुसी छौ? Why are you happy? Why are you happy? अर्को हेरौँ, अर्को छ what. What भनेको के, काम वा वस्तुबारे प्रश्न गर्दा अथवा जानकारी सोध्नको लागि। जस्तो तिम्रो नाम के हो, तपाईँको नाम के हो, तपाईँले त्यसको नाम जान्न मन लाग्यो, इन्फर्मेसन लिन चाहनुहुन्छ। What is your name? What is your name? तपाईँ के गर्दै हुनुहुन्छ? What are you doing? What are you doing? तिमी के गर्छौ? What do you do? What do you do? तपाईँ के खोज्दै हुनुहुन्छ? What are you looking for? What are you looking for? तिमी के चाहन्छौ? What do you want? What do you want? What do you want? Which. Which भनेको कुन, कुन हैन, कुन भनेर छान्नको लागि विकल्प हैन, चोइसबाट छनौट गर्नु पर्यो भने चाहिँ कुनको प्रयोग गर्ने। तिम्रो झोला कुन हो? Which is your bag? Which is your bag? तिमी कुन रङ रोज्दछौ? Which color do you choose? Which color do you choose? कुन राम्रो छ? Which is better? Which is better? हाम्रो कार कुन चाहिँ हो? Which one is our car? Which one is our car? Okay, which भनेको त कुन भनेर प्रश्न सोध्नु पर्यो भने। नेक्स्ट छ who. Who भनेको को, कसले, व्यक्तिको बारेमा सोध्नु पर्यो भने चाहिँ हुको प्रयोग गर्ने। तिमी को हो? Who are you? उनी को हुन्? Who is she? Who is she? ऊ को हो? Who is he? Okay, यहाँ को आयो? Who came here? Who came here? तिमी को हौ? Who are you? हैन, तिमीलाई यो कथा कसले भन्यो? Who told you this story? Who told you this story? को आउन सक्छ? Who can come? Who can come? को आउन सक्छ? Who can come? अर्को छ whom। Whom भनेको कसलाई, व्यक्तिको बारेमा सोध्नको लागि। Who पनि व्यक्तिको बारेमा सोध्नको लागि, whom पनि व्यक्तिको बारेमा सोध्नको लागि। Who भनेको कति बेला त तपाईँ सेकेन्ड आम्ने सामने कुरा गर्दै हुनुहुन्छ भने हुको प्रयोग गर्ने। जब तपाईँ दुईटा मध्ये चाहिँ तेस्रो व्यक्तिको बारेमा कुरा गर्दै हुनुहुन्छ भने हुमको प्रयोग गर्ने।
ओके, तेस्रो व्यक्तिको, जस्तो तपाईँ अर्कोसँग कुरा गर्नुभएको छ भने हुको प्रयोग गर्ने फेस टु फेस कुरा गर्दाखेरि चाहिँ। जब तपाईँ दुईटा कुरा गर्दै हुनुहुन्छ तर थर्ड पर्सनको बारेमा कुरा गर्दै हुनुहुन्छ भने हुमको प्रयोग गर्ने। जस्तो तिमीले कसलाई देख्यौ, हैन, अर्कोलाई तपाईँले सोध्दै हुनुहुन्छ तिमीले कसलाई देख्यौ भनेर। Whom did you see? Whom did you see? तपाईँ कसलाई भेट्न चाहनुहुन्छ? Whom do you want to meet? Whom do you want to meet? तिमी कोसँग गएका थियौ? With whom did you go? With whom did you go? तिमी कोसँग कुरा गर्दैछौ? Whom are you talking to? Whom are you talking to? तिमी कसलाई पठाउनेछौ? Whom will you send? Whom will you send? Okay, तपाईँ जति धेरै यस्ता इक्जाम्पलहरू याद गर्नुहुन्छ, हेर्नुहुन्छ, बुझ्ने कोसिस गर्नुहुन्छ, तपाईँलाई त्यति नै सजिलो हुन्छ। किनकि इक्जाम्पलमा चाहिँ कसरी एक्जाम्पल सेन्टेन्स बनाउन सकिन्छ भन्ने स्ट्रक्चरहरू पनि त्यसैमा दिएको हुन्छ नि त, हैन? तपाईँले यसलाई एक एक गरेर हेरेर याद गरेर बोल्ने प्रयास गर्नुभयो भने चाहिँ तपाईँलाई अझ सजिलो हुन्छ। ओके, अर्को छ how. How भनेको कसरी, कस्तो, कति, हैन? हाउ क्रिया विशेषणको रूपमा सङ्ख्या, मात्रा वा तरिका जान्नको लागि चाहिँ हामीले हाउको प्रयोग गर्छौँ। जस्तो तिम्रो दिन कस्तो भयो? How was your day? How was your day? तिम्रो परीक्षा कस्तो भयो? How was your exam? How was your exam? तिमीलाई कस्तो छ? How are you? How are you? म तिमीलाई कसरी मद्दत गर्न सक्छु? How can I help you? How can I help you? यो कस्तो थियो? How was it? How was it? यो कस्तो थियो? How was it? अरू हेरौँ, अर्को छ अब तपाईँले के के भन्न सोध्नु पर्यो, हैन? What all, के के भन्न पनि कुरा गर्छौँ नि हामीले। What all, के के। जस्तो इक्जाम्पल, तपाईँलाई मेरो बारेमा के के थाहा छ? What all do you know about me? के के भन्न तपाईँले प्रश्न सोध्नु पर्यो भने चाहिँ वाक्य स्ट्रक्चर what अलबाट सुरु गर्ने। Okay, do you know about me, के तिमीलाई मेरो बारेमा थाहा छ भन्नुभयो। तपाईँले के के भन्नु पर्यो भने चाहिँ what all do you know about me. अर्को छ what else. What else भनेको अरू के अथवा अरू के के। What else do you have, तपाईँसँग अरू के छ? तपाईँसँग के छ, हैन, अरू के छ त? What do you have? What else do you have? At what time, कति बजे, कति बजे समयको बारेमा, कति बजे, अहिले कति बज्यो, हैन, कति बजे भनेर सोध्नु पर्यो भने चाहिँ कसरी स्टार्ट गर्ने त? At what time. जस्तो at what time do you come home, तिमी कति बजे घर आउँछौ? At what time do you come home? By what time, फेरि कति बजेसम्म, कति बजेको लागि एट what time, तर तपाईँले कति बजेसम्म बोल्नु पर्यो? By what time. By what time do you reach home, तपाईँ कति बजेसम्म घर पुग्नुहुन्छ? नेक्स्ट छ फ्रम what time, कति बजेबाट, कति बजेबाट। From what time. From what time do you start your study? From what time do you start your study? तिमी कति बजेदेखि पढ्न सुरु गर्छौ? कति बजेबाट अथवा कति बजेदेखि। Okay, from what time. Next छ before what time. Before what time भनेको कति बजे भन्दा पहिले। बिफोर भनेको के हो त? पहिले, राइट, अघि, अगाडि। So before what time can you finish this work? Before what time can you finish this work? तिमी कति बजे भन्दा पहिले यो काम पुरा गर्न सक्छौ? सो कति बजे भन्दा पहिलेको लागि चाहिँ हामीले के प्रयोग गर्छौँ त? Before what time. Next छ फर what, के को लागि अथवा के का लागि। For what. For what did you go there? तिमी के का लागि त्यहाँ जाँदैछौ अथवा गयौ? तिमी त्यहाँ के को लागि गयौ? For what did you go there? Next छ then what. Then what, तब के अथवा त्यसपछि के। If I don't call you then what, हैन? यदि मैले तिमीलाई फोन गरिनँ भने तब के, त्यसपछि के, अनि तिमी के गर्न सक्छौ? मैले फोन गरिनँ भने के हुन्छ? यस्तै तपाईँले प्रश्न सोध्नु पर्यो भने चाहिँ। Okay, if I don't call you, तिमीलाई मैले फोन गरिनँ भने तब के, त्यसपछि के, then what.
यसरी प्रश्न सोध्ने। अर्को छ how often, कहिले कहिले। How often, how often do you play there? तिमी त्यहाँ कहिले कहिले खेल्छौ। How often do you play there? कतिपटक, कहिले कहिलेको लागि how often. Next छ अन्टिल when, कहिलेसम्म अथवा कहिलेसम्मको लागि अर्को how लङको प्रयोग गर्छौँ। Until when do you stay in the office? Until when do you stay in the office? तपाईँ कहिलेसम्म अफिसमा बस्नुहुन्छ अथवा how long do you stay in the office? Since when, कहिलेदेखि। Since when, for how long, from when, यी तिनवटाको लागि तपाईँले कहिलेदेखि बोल्दाखेरि तिनवटा मध्ये कुनै पनि प्रयोग गर्दा हुन्छ। Okay, since when have you been playing? तिमी कहिलेदेखि खेल्दैछौ? Since when have you been playing? From where, कहाँबाट। फ्रम वेयर, कहाँबाट। From where did you buy it? तिमीले यो कहाँबाट किनेको? From where did you buy it? From where did you buy it? Where all, कहाँ कहाँ। Where all. Where all do you go? तिमी कहाँ कहाँ जान्छौ? Where all do you go? Where all do you go? What kind of, कस्ता कस्ता, कस्तो प्रकारका भन्नु, कस्ता किसिमका, कस्ता प्रकारका। What kind of अथवा what type of. Okay, what kind of people are there? त्यस्ता त्यहाँ कस्ता कस्ता मानिसहरू छन्, त्यहाँ कस्ता किसिमका, कस्ता प्रकारका मान्छेहरू छन्। What kind of people are there? अर्को छ who all. Who all भनेको को को। Who all are with you? तपाईँको साथमा को को हुनुहुन्छ? Who all are with you? Which all, कुन कुन। Which all, कुन कुन। Which all pens are yours? कुन कुन कलम तिम्रो हो? Which all pens are yours? With whom, कोसँग। With whom, कोसँग। With whom are you learning English? तपाईँ कोसँग अङ्ग्रेजी सिक्दै हुनुहुन्छ? With whom are you learning English? Next छ for whom, कसको लागि। For whom. For whom are you coming here? तिमी कसको लागि यहाँ आउँदैछौ? For whom are you coming here? About whom, कोसँग। About whom. About whom are you thinking? तपाईँ कसको बारेमा सोच्दै हुनुहुन्छ? About whom are you thinking? By whom, कसको द्वारा। By whom. By whom did you know about this? By whom did you know about this? तपाईँले यो कुरा कसको द्वारा थाहा पाउनुभयो? नेक्स्ट छ when and why, कहिले र किन। When and why did you give him this pen? तपाईँले उसलाई यो कलम कहिले र किन दिनुभयो? यो घटना कहिले र किन भयो हैन, सो कुराकानी गर्छ नि हामीले कहिले र किन। When and why. How many, कतिवटा। How many. How many pens do you have? तपाईँसँग कतिवटा कलम छन्? How many. How many people, कतिजना मानिस। How many such people, यस्ता मान्छेहरू कति। How much भनेको कति। How much water do you have? तपाईँसँग कति पानी छ? How much water do you have? With who all, को कोसँग। How far, कति टाढा। How good, कति राम्रो। How strong, कति बलियो। How old, कति पुरानो। How soon, कति चाँडै। तपाईँले कति चाँडै, कति पुरानो, कति बलियो, कति राम्रो, कति टाढा, को कोसँग, यसरी तपाईँले वाक्यमा बोल्नु पर्यो भने चाहिँ यी वर्डबाट चाहिँ स्टार्ट गर्ने। With who all, how far, तिम्रो घर कति टाढा छ, कति राम्रो छ यो, हैन, कति स्ट्रङ बलियो, हैन, कति पुरानो, कति चाँडै, यसरी चाहिँ। अर्को छ कुन गल्लीबाट भन्दा फ्रम which street, तिमी कुन गल्लीबाट हो, हैन, फ्रम which street. कुन कम्पनीको लागि, for which company, for which company. कुन गिलासमा, in which glass, in which glass. कुन कोठामा, in which room, in which room. कुन कोठाबाट, from which room, from which room. को मान्छेसँग, with who people, with who people. कति लिटर दुध, how many liters of milk. त how many भनेको गन्न मिल्ने, गन्न जति 1, 2, 3 भनेर चाहिँ हामीले गर्न सक्छौँ, त्यति बेला तपाईँले हाउ मेनीको प्रयोग गर्ने, कति भनेर तपाईँले गर्न मिल्दैन, 1, 2, 3बाट हामीले गर्न सकिँदैन, त्यति बेला तपाईँले के प्रयोग गर्ने त? हाउ मचको प्रयोग गर्ने। जस्तो how many liters of milk भन्ने यहाँ त अब 1 लिटर, 2 लिटर, 3 लिटर हामीले गर्न सक्छौँ नि। सो how मेनीको प्रयोग गर्ने। ओके, मेरा कति दाजुभाइ, how many brothers of mine, कति दाजुभाइ तिम्रा, how many brothers of yours, उहाँका कति दाजुभाइ, how many brothers of his, कति दाना चिनी, how many grains of sugar. दाना भन्न त दाना भन्ने बित्तिकै हामीले 1, 2 भनेर गर्न सक्छौँ नि दानालाई त, होइन? How many grains of sugar. तपाईँहरूमध्ये कतिजना, how many of you, how many of you. How much sugar, कति चिनी। How much milk, कति दुध, होइन? How much हामीले दुधलाई त हामीले गर्न सक्दैनौँ, होइन? सो यहाँ कति लिटर भनेको भए चाहिँ के त हाउ मेनीको प्रयोग गर्ने। अब कति दुध भन्ने छ, हामीले दुधलाई गर्न सक्दैनौँ, सो how मचको प्रयोग गर्ने। कुन अफिसबाट, फ्रम हुज अफिस, कसको अफिसबाट, फ्रम which office. कुन अफिसमा, इन which office, कसको अफिसमा, इन हुज अफिस। कुन केटासँग, with which boy, with which boy. कुन सहरतर्फ, towards which city, towards which city. Okay, so all right guys, that's all for today. आजको लागि यति नै। तपाईँले प्रश्न सोध्नको लागि तपाईँलाई यी डब्लुएच जति पनि वर्डको बारेमा हामीले प्र्याक्टिस गर्यो यो भिडियोमा, तपाईँले कण्ठ पार्नुपर्ने हुन्छ। ओके, तपाईँले नोट बनाउन सक्नुहुन्छ, हैन? तपाईँले यसको स्ट्रक्चर जान्नु पर्यो, साथै यसको मिनिङहरू जान्नु पर्यो। सो यी तपाईँले कण्ठ पार्नुभयो भने चाहिँ प्रश्न सोध्न सक्नुहुन्छ, कसैले के भनेको त्यो पनि बुझ्न सक्नुहुन्छ, है त। भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नुहोला, है त। Thank you so much for watching.